नानीलाई हतार हतार तयार तम्पर गरेर है स्कुल पठाएँ। ऊ माथि पुगेछ है, गाडीले पुर्याइदिन्छ बरबोटमा है। अनि त्यो गाडी चाहिँ ओत्लाबारी जान्छ है। यो घरको अलपत्र त यतिकै हो हो छोडेर अब म चाहिँ गाईलाई दाना पुर्याउन जान्छु। अपेक्षा आपा चाहिँ के अरे घाँसमा जानुभयो है। यस्तै छ आजको दिनहरू चाहिँ है। यहाँ आधा भाँडा है, एक बाल्टी है, अनि यो आधा चाहिँ भरे दिन्छु है। खाऊ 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 है। अब भरे अहिले भरे 10, 8, 9 बजीतिर घाँस पाइन्छ है। अनि दिउँसोखेरि पनि फेरि घाँस लाइन्छ है। अनि बेलुकाखेरि फेरि खोले अनि फेरि घाँस है। आजको चेडाबेडा चाहिँ यस्तै छ है। आज चाहिँ घाम लाग्ला जस्तो छ है। निकै रमाइलो रमाइलो हुँदैछ। हिजो अस्ति दिन कति दिन भयो, एक हप्ता जस्तो भयो पानी आएको है। आएको छ, आएको छ, आएको छ, आएको छ भएको थियो है। ल अब दानासाना पनि दिएर आयौँ है। अब यो जुठो भाँडा टिपटाप गर्नु है, बढार्नु त्यही हो हो। अनि सब्जी चाहिँ अघि नानीसँगै पकायौँ। अनि अब चाहिँ खाना पकाउनुपर्छ यो बढारिसकेर है। यस्तै छ है। तल एकजना भाइ आउनुभएको रहेछ अनि घर बाजे हामीले खाएको त अघि नै धोयौँ है। हेलो, म अपेक्षाका आमाबाट है, गाउँघर देश विदेश सबतिर बस्नुभएका मातापिता दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई मबाट फ्याफुल्ला खाम्रीमा सेवा र सेवनी माझ टासी दिले छ है। आज शुभ बिहानीको। हुनु त बर्खा हो, धेरै दिन पानी आयो। यता हाम्रो गाउँघरमा त त्यति बिगार गरेन है। अनि तपाईँहरूकोतिर कतिको बिगार गर्यो होला है जस्तो लाग्छ है। ठुलो ठुलो खोलाको छेउतिर बस्नुहुनेहरूलाई चाहिँ निकै बिगार गर्यो होला जस्तो लाग्छ है। धेरै दिनमा आज चाहिँ पानी उग्रियो है, घाम लाग्ला जस्तो चाहिँ हुँदैछ, धुम्मा धुम्मा पनि हुँदैछ। हुनु चाहिँ न घाम लाग्छ न पानी आउँछ है, ठेगान चाहिँ छैन। के गर्छ गर्छ है। धेरै दिनमा दिन उग्रियो, आज चाहिँ रमाइलो छ है। तपाईँहरूकोतिर पनि यसरी उग्रेको छ कि छैन है, कमेन्टमा लेखिदिनु होला है। आज चाहिँ म भिडियो गर्दै गर्दै है यहाँ गुम्बामा लिएर आइपुगेँ है। बिहान पनि आउनु त आएको है। कुकुर कहाँ पढ्नु गएछ। ओम नमो बुद्धाय, ओम नमो धर्माय, ओम नमो सङ्घाय है। ओम नमो बुद्धाय, ओम नमो धर्माय, ओम नमो सङ्घाय। आजकल बर्खामा चाहिँ साह्रो छ है, यो कमिलाहरू लाग्छ अनि दिनको दिन बढार्नुपर्छ है। बिचरा कमिलाहरू पनि अब यहाँ खेल्नु डुल्नु निक्लिनु पऱ्यो नि त है। अब खानासाना खाएर चाहिँ दिउँसो चाहिँ के काम हुन्छ हाम्रो है, हेर्दै गर्नुहोला है। र खानासाना पनि खायौँ है। अपेक्षा आपा पनि माथि रोड सफा गर्नुहुन्छ अरे है, त्यता जानुभयो। अनि म चाहिँ अब यो गोदावरीहरू यता त्यता है हेरचाह गर्नु पऱ्यो है। यो त झन् उयो लगाइरहेको छ, होइरहेको छ है। अनि चाहिँ अब यो पनि यहीँ होस् है, अरू चाहिँ मैले यहाँ थियो है सबै उपर घाममा लगेको छु है। आज चाहिँ है अलिक घाम लागेको जस्तो भएर चाहिँ म यो गोदावरीको यो उयोहरू यता घाममा निकालेको है, यहाँ बाँचिहाल्छ कि भनेर है। मर्छ कि बाँच्छ त्यति फिक्स त छैन है, कोही त बाँच्लै जस्तो भइरहेको छ है, के हुन्छ हुन्छ त्यति फिक्स छैन। यो चाहिँ मैले सदाबहार रोपेको छु है, कोही सानो सानै छ, कोही ठुलो नै भयो है, फुलिरहेको छ, यस्तै छ है। 15-20 झ्याङ चाहिँ छ यो सदाबहार है। अनि यस्तै छ है। यो के के जातिहरू पनि छ गोदावरी यहाँ पनि। अनि यो चाहिँ अगौटे निकै ठुलो भइगयो, यो पनि सदाबहारै हो है। यो पहेँलो पत्ताहरू टिप्नु पर्यो यो फुलहरूको है। मेरो आज कामै यही हो है, अलिअलि हल्का हल्का पारिदिनु पर्यो। यो झ्याक्कै भएर बस्छ नि त, यसो अलिअलि खनिदिनुपर्छ जस्तो लाग्छ र नि है। यस्तै छ। आज चाहिँ बल्ल घाम लाग्यो। कृषि समक्षहरूलाई आज निकै खुसी हुँदो होला है, हामीलाई पनि त्यस्तै खुसी भयो। ल है, आज चाहिँ घाम लाग्यो, घाम लाग्यो, सारा दुनियाँको मनमा सुख र समृद्धिले छायो है। आज घाम लाग्दा रमाइलो भयो, देश दुनियाँ रमाइलो भयो है। आज निकै घाम लागेर है। देश दुनियाँ रमाइलो भयो। अनि परतिर एकछिन डुलेर चाहिँ आएको है। आज घाम लाग्दा रमाइलो भयो, देश दुनियाँको मनमा खुसीले छायो है। हिजोसम्म कति धुम्मा थियो है, नरमाइलो थियो, पानी आएको आएकै, पानी आएको आएकै थियो है। आज चाहिँ छङछुङ्ग उग्रेको, कति रमाइलो भएको छ, कति। गोडेर चाहिँ यहाँदेखि यहाँसम्म पुर्याएँ है। यो बर्खाको झरीले गर्दा आएको झार है, कस्तो आएको आएको नि त, झन्डै एक महिना हुन आँट्यो होला, पानी 15 दिन त भयो है पानी आएको हो। आएको छ, आएको छ। अनि चाहिँ आजलाई उहाँ परदेखि गोडेको है, उहाँ परसम्म गोडेँ है। आजलाई यति नै है, खाजासाजा बनाउने बेला भयो है। आजको खाजा चाहिँ थुक्पा बनाइदिनु पर्यो है। टमाटर र थुक्पा ल्याएर आएको, एक पौडी भात भइहाल्यो है। बासी भात पनि छ, त्यही मिसाएर खानुपर्छ है। लियो, अब थुक्पा पाक्यो, अब थुक्पा पाक्यो। तिनजनालाई पुग्छ यति भए है, पुर्याउनु पर्छ। बासी भात पनि मिसाउनु पर्छ है। तातो झोलमा टमाटर प्याज काटेर चाहिँ झोल बनाउनु पर्यो है। अनि तातो झोलमा है, लु, यसमा झोल झार्न परेगा है। भोक मिठो कि भजन मिठो भने जस्तो है। यसमा पानी हाल्यो, भइहाल्यो है। थुक्पा यहाँ रेडी। आज धेरै दिन बादमा आकाशमा घाम लागेको छ। सारा संसारको मान्छे कपडा धुनुमा जागेको छ है। यता चाहिँ धुमा धुमा छ है, यता त ठिकै छ, यता चाहिँ निकै धुमा धुमा हुँदै आएको छ है। लु जा जा, स्कुल जा जा भन्दै पठायो उसलाई, त्यति जा पनि भन्नु पर्दैन है। त्याडी म्याडी पढ्नु साथी गऱ्यो है। अहिले फेरि रात पर्दै गएपछि है, 5 पनि बज्यो, नानी आइपुगेको छैन भन्ने है, त्यही बाटो हेऱ्यो बस्यो। त्यस्तै छ जिन्दगी चाहिँ है।